बिहानै उठेर मर्निङ वाक जानु चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो र म चाहिँ यसरी डेली रूपले मर्निङ वाक जाँदैछु अहिले चाहिँ, किनभने अहिले दिन पनि एकदम लम्बिएको छ। बिहान लगभग 4:30-5 बजी त एकदमै उज्यालो भइसकेको हुन्छ, घामको किरण आउन थालिसकेको हुन्छ र अहिलेको समय यो सिजन चाहिँ एकदमै मर्निङ वाक जानुको लागि एकदमै राम्रो भइरहेको हुन्छ। बिहानको समयहरू 5, 5:30 बजी झनै यसरी एकदमै उज्यालो भइसकिसकेको हुन्छ। स्वास्थ्यको लागि एकदमै राम्रो हो, किनभने कतिजना विशेष हामीले चाहिँ हार्डवर्कहरू गर्न पाइरहेको हुँदैनौँ, जसले अब स्वास्थ्यमा प्रभाव पार्छ नै पार्छ। मर्निङ वाक जाँदाखेरि यस प्रकारको बसिएको कुकुरहरू पनि बाटो बाटोमा भेटिन्छ। ग्रुप ग्रुप यिनीहरूको पनि ग्रुप हुँदो रहेछ यसरी, र आफ्नो आफ्नो ग्रुप बनाएर धेरै जग्गा जग्गामा बसेको हुन्छ क्या। तर अब डेली जानेहरूले चाहिँ चिन्छ। यिनीहरू चाहिँ माथि मन्दिर डाँडा भन्छ, त्यहाँनिर चाहिँ ग्रुप बसिरहेको हुन्छ, तर हामीसँग चाहिँ लटपट हुन्छ, किनभने चिन्छ यसले। चिनेको कारणले गर्दा एकदमै मिल्छ, ज्यामिन्छ पनि।
हिँड।
अनि मलाई पुऱ्याउनु यिनीहरू परसम्म पनि, आधी बाटोसम्म पनि जान्छ क्या,
बेसी छैन, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा रहेछ यहाँ चाहिँ।
पछ्याउँदै पछ्याउँदै आउँछ।
यहाँदेखि उता चाहिँ यिनीहरू मेरो साथीहरू है।
बाटोमा सँगसँगै यसरी हिँड्छ मसँग।
हिँड आइज, चल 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 हिँड। अच्छा अच्छा, म सँगसँगै जान्छु बिहान। ए भाइ हिँड हिँड।
ग्राउन्डमा वर्कआउट गरिसकेपछि म फेरि पनि आफ्नो गाउँतिर फर्किन्छु।